हिजो गइसक्यो, भोलि आउनेछ। वर्तमानलाई हेरेर जिउने सिकौँ अनि भविष्य उज्जवल हुन सक्छ। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु, ठिक छु, एकदमै आराम गरिरहेको छु है त। कुरो त्यही हो, आज सुपर भ्यूबाट हानिरहेको छु, अलिक टाढाबाट हानिरहेको छु कि है त, दामी छ। अहिले चाहिँ म कहाँ छु भन्दा अहिले यता ब्याङ्कतिर आएको थिएँ कि, तर के गर्नु, ब्याङ्कतिर आए पनि नआए पनि कामै लागेन। अहिले गोल्डन विकको सबै छुट्टी भएको रहेछ। फेरि म नेटमा फेरि ओपन देखिरहेको थिएँ कि ब्याङ्क, अनि आएँ म, तर एटिएमहरू ओपन हुँदा पनि अब ब्याङ्क ओपन भएको देखाउँदो रहेछ। अब ब्याङ्क खास अब रिसेप्सनहरू, क्यासहरू, काउन्टरहरू सबै बन्दै रहेछ, मात्र एटिएमहरू खुल्ला रहेछ। अब धोका भयो मलाई। ए मान्छेहरू एकदम बिजी छन्, म जस्तो बेरोजगार कहाँ छ होइन। मेरो त अब छुट्टी भएको पनि 3 दिन भइसक्यो, अझै 5 दिन छुट्टी हुनेवाला छ, 8 दिन। मेरो 8 दिन यत्तिकै छुट्टीमा बित्ने भयो। काम गरे भए पनि 50-60 हजार कमाउँथ्यो होला यार यो 8 दिनमा है। यस्तो छ जिन्दगी है, हरिबिजोग भएको छ, केही गर्न नि सकिएन होइन। ल हेर्नु न दामी छ, वाउ। तर अलि सुपर भ्यू एङ्गलले खिचेको भएर होला वाइड हानिरहेको छ होइन। म एकचोटि हुँ गएर देखाइदिन्छु है हजुरहरूलाई। म यता जान्छु, अनि म अब साइकल कता रोक्न मिल्छ, उतातिर मिल्छ होला। ए एउटा दामी मन्दिर पनि रहेछ है यहाँ, अब म त्यहीँ देखाइदिन्छु ल। अब यहाँ भेन्डिङ मेसिनहरू पनि रहेछ, केही खाँदै घुमी पो हो कि जस्तो कुरो पो भयो त यहाँ है। तर यहाँ भेन्डिङ मेसिन अलिक महँगो कि जापानको, तर अब सुविधा हेर्नु पऱ्यो, महँगो भन्दा पनि सुविधा हेर्नु पऱ्यो क्या। यहाँ राम्रो पार्क रहेछ है, तर गुगलहरूमा नेटहरूमा हेर्दा देखाएको थिएन क्या, जस्तो यो एससिरोतिर घुम्ने ठाउँहरू के छ भन्दाखेरि केही पनि छैन भने जस्तो केही पनि देखाउँथेन क्या। तर बल रहेछ यहाँ, मैले कहिले देखेको थिएन। तर यहाँ साइकल चाहिँ रोक्न पाइँदैन होला जस्तो लाग्छ मलाई है, किन भन्दा जताततै साइकल रोक्यो भने यहाँ त ल्याङ गर्छ क्या। ओ त्यता रोक्न मिल्दो रहेछ, जान्छु म त्यता। तर माथिबाट गएको म यताबाट जान्छु यहाँबाट। सिस्टमै अलिक फरक छ क्या यहाँको, फेरि तर्सायो नि मलाई। ओके म यहाँ टक्क रोक्छु अनि यहाँको ठाउँहरू एक्सप्लोर गर्ने प्रयास गर्नेछु है त। तपाईँहरू चाहिँ एकछिन गफ गरौँ पहिला ऐसा, लाइक गफ त के गर्ने हो जङ्गलको बिचमा। You can C अब यसो नेचरको भाइब्स पनि लिनुपर्छ कि यहाँ, दामी छ। तर मान्छेहरूलाई चाहिँ साइकलहरूमा बाइकहरूमा भन्दा पनि हिँडेर एक्सप्लोर गर्दा छुट्टै मजा हुन्छ क्या यहाँ चाहिँ। अब आउन त कामले आएको थिएँ, अब काम जा भाँडमै होइन। खास विशेष गरेर त्यहाँ चाहिँ एउटा त्यो ठुलो त्यो मन्दिर, त्यो के भन्छ कि नि यहाँ त ओतेरा कि के भन्छ, ओतेरा जिन्जिया के के भन्छ। यो चाहिँ फिल्महरूमा मात्रै देख्न आउँथ्यो कि टेलिफोनकै भित्र टक्क, कसैलाई फोन गर्न पनि छैन, अब के काम मलाई त्यो है। ठिक छ, ए भोटेहरू घुम्न आइरहेको हुन्छ मजासित। You can C है त। अब जे बनाउँछ यहीँको मान्छेहरूले बनाउँछ क्या, अब नेपालमा त हेर्ने हो सिक्ने हो होइन। ए यस्तै हो, अब नेपालमा त के बन्छ र होइन, नेपालमा बन्ने कुरा भनेको त्यस्तै हो। जस जापानमा बन्छ यहाँ चाहिँ हेर्न पाइन्छ, जे होस् धन्न हामीलाई चाहिँ हेर्न फ्री छ भनौँ न। यस्तो छ्याङ्ग कति सफा छ, कति काइदा छ, घाम रहेछ आज चाहिँ एकदमै घमाइलो छ, गर्मी सुरु भयो जापानतिर। यो है कस्तो दामी है, दामी छ यार। तर जे देख्यो त्यही दामी लाग्छ हौ यहाँको त, के भएको हो यस्तो, हामी यहाँ कहिले नदेखेको भएर हो कि के हो। अब यो can चाहिँ है यस्तो मजा दामी दामी फुलहरू हुन्छ यहाँ। तर यो अब फुलहरू चाहिँ अलिक चलाउनु हुँदैन, फेरि यहाँ पाक्यो भने चाहिँ फुलहरू चलाउने, बुट्टाहरू हल्लाउने त्यो गऱ्यो भने सबभन्दा नराम्रो, त्यो राम्रो सजाय पनि हुन्छ यहाँ, त्यही भएर चलाउने काम चाहिँ बन्द। अब हेर्नु न यो कस्तो दामी क्या, टक्कै ठुलो यो खालको भाइब्स त पाउन गाह्रो हुन्छ नि त होइन। दामी छ है, गाडीहरू रन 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 हिँडिरहेको छ भोटेहरूको। त्यही हो। अब त्यहाँ चाहिँ ओ त्यहाँ उता टावर पनि बन्न लागिरहेको रहेछ। ओ त्यहाँ हो टावर बन्दैछ, टावर बन्यो भने त अझै बवाल पनि हुनसक्छ।
त्यहाँ बसेर मस्त भ्यू हेर्न सकिन्छ नि त। यसरी वाकिङ गर्दै भ्लग गराउँदा पनि त्यो छुट्टै मजा आउँदो रहेछ। टोइलेट पनि सफा हुन्छ, टोइलेट पनि सफा छ है। टक्कै यो छोइदिएपछि फ्लस हुन्छ क्या। हात धुनु पऱ्यो। यसरी हात धोएपछि कपाल मिलाउने। म गफ लाउँछु, यति बस्छु। अनि अन्त ढुङ्गा पनि छ यसरी। ए त्यो ढुङ्गामा त्यो मलाई चाहिँ यहाँ बस्दाखेरि गर्मी भयो कि भित्रभित्र हट हट भयो। अब यहाँ भेन्डिङ मेसिन कहाँ छ नि यता? भेन्डिङ मेसिन जाने अनि सिरिप्प लाउने होइन। कहाँ थियो अहिले भेन्डिङ मेसिन है? कता जाऊँ कता जाऊँ हुन्छ अनि गाह्रो छ नि त। फेरि यहाँ ट्राफिक लाइटहरू यहाँ कराई कराई छ नि त। यता यता उस भयो निभ्यो, अब उता बोल्छ। ऊ बुढाबा कहाँ हिँडिरहने है। अब कहिलेकाहीँ त यो लाइटहरू पनि देखिन्न कि, आफ्नो तालमा हिँडिन्छ नि त। अब जाउँ त, रोक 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 रोक। म त साइकलै छोडेर हिँडिरहेको छु भने है, चिलमा हिँडिदिन्छु म, बालै भएन। रोटरी भन्ने लेखाएको छ, रोटरी रोटरी। खासमा भेन्डिङ मेसिनमा के खाउँ कि भनेर जानु लाग्यो, उता टाढा छ कि, अनि त्यहाँ मिठो चिज पनि छैन कि, त्यही भएर नगएको। त्यो अब यहाँ बन्द छ, अब जाने कुरो भएन यस्तो बन्द भएको बेलामा, नत्र भने अब यहाँ मैले माछा पनि मार्नु, you can C माछा है, माछा अलिक देखिएन होला ऊ, धमिलो धमिलो हो तर माछा लास्टै रहेछ यार। नेपालतिर भएको थियो कि मारेर कता त्यसतिर गरिहाल्थ्यो कि ऊ। You can C है। माछा देखियो कि देखिएन यार केटाहरू। राम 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 राम, लास्टै छ त यार माछा यार केटाहरू, माछा हेर जानु पाइन्छ कि पाइन्न हौ यहाँ, तर दिन्न होला यार, तर यस्तरी बार लागेपछि त है। यो ओन्ली इन पोसिबल जापान है यो कुराहरू चाहिँ। अब जापानको बारेमा के गफ लाउनु होइन, उहाँदेखिबाट आइरहेको त्यहाँबाट किर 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 आहाहाहा, चे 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 हेर हेर राम्मा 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 माछाहरू। यहाँ भुजाहरू ल्याएर खानिदियो भने आउँछ होला है, तर अलिकति यस्तो खुवाउनहरू चाहिँ अलिकति मान्दैन यहाँ चाहिँ, राम्रो हुन्न यहाँ त चराहरू पनि आउँछ मेरो त पछि पछि। अब यहाँ चाहिँ आज बन्द भएर कि के हो है, नत्र भने चाहिँ यहाँ आराहरू पनि किन्न पाइन्थ्यो कि। यहाँ के छ अब यहाँ यिनीहरूले के खान्छ मलाई थाहा छैन, नेपालतिर जस्तो भुजाहरू किन्न पाइँदैन है, त्यही भएर हो, नत्र मैले यहाँ खुवाउँथेँ यिनीहरूलाई। खासमा मान्छेहरूले हालिदिन्छ नि त यहाँ, त्यही भएर यसरी आएको कि यिनीहरू, नत्र यसरी आउँथेन क्या, मलाई थाहा नि त। फेरि म मान्छे हेर्छौँ पनि भएर होला क्या, माछाहरूले धरी छोड्दैन भनेपछि अब बुझ्नुहोस् न अब के भन्नेहरू। म पछुवा धरी आयो कि गाइजहरू। ओहो यो कुकुला मैले अहिले घाँटी निक्लिने गरी हान्छु अनि हक भित्र जा। ओ गएको गयो फेरि जापानमा फेरि भनेपछि मान्छ क्या, के के भन्छ भन्छ बुझिन्न यार, टोक्नेहरू बोलेको है, छर्लक्कै छर्लक्कै नबुझिने। मलाई यिनीहरूसँग बोल्नै मनै लाग्दैन क्या, त्यही भएर म बोल्दिनँ क्या। म खासमा चाहिँ भेन्डिङ मेसिनमा चाहिँ नि के भन्छ त्यो उस खानु भने उस माछा त लास्टै रहेछ नि। यहाँ फेरि अर्को ब्रान्ड माछा रहेछ है यहाँ।
ल यो के हो है, यो चराहरूले पानी खाने ठाउँ पनि हुनसक्छ यो, होइन? जे पनि हुन्छ क्या यहाँ, जे गराए त्यही हुन्छ यहाँ, पकत्ता थाहै हुँदैन यहाँ कसले के गरायो कसले के गर्यो, मतलब हुन्न यहाँ। जे बनाउँछ त्यो खत्रै बनाउँछ है। ओ विदेशमा दुःख रहेछ, पैसा रुख रहेछ र त्यसपछि चाहिँ दुःख पाएँ, फापरको पिठो पठाइदियो आमा, यो खालको गीतमा टिकटक नबनाउँदासम्म विदेश आएको जस्तो हुँदैन। त्यही भएर म चाहिँ टिकटक बनाउन लागेँ है त। ल बाई बाई। केही पिउन पर्यो, गर्मी भयो भनेर आएको मान्छे हो म चाहिँ। अहिले चाहिँ म कहाँ हराएँ, नेचरमा, फिलिङ नेचर भने जस्तो भयो अहिले त। बाटो खुल्दैछ, दौडिहाल्नु पऱ्यो। यस्तो खुल्ला खुल्ली भाग्नुपर्छ। ओरे बन्द भइहाल्यो, बन्द भइहाल्यो है। अब यता बन्द भयो भने चाहिँ यता खुल्छ। अब साइकल भयो, मैले त साइकल भएकै बिर्सिरहेको क्या, रोक, मैले त साइकल छ भने बिर्सिरहेको यतातिर यार, खुइ खुइ हिँडिरहेको म त। साइकल त लिन आउनु पऱ्यो। यो बस स्टप रहेछ है यहाँ, थाहै हुन्न है। सके बस वेटिङ गर्ने ठाउँ दामी छ है। साइकल हुनाले त्यस्तो टेन्सन हुन्न, उता गाडी फेरि लाइन लाएर बसेको हुन्छ। तर कालो भयो, अब म कालो हुन्छु कि भन्ने मलाई टेन्सन चाहिँ छैन, किन भन्दा गोरो हुनुलाई हो कालोको टेन्सन हो नि, कालो मान्छेलाई त टेन्सन छैन। यो माटो पनि भेन्डिङ मेसिनमा मैले खाने जस्तो कुरै छैन क्या। अनि फेरि ट्राफिक लाइटै खुल्यो खुल्यो, जाउँ जाउँ। अब मैले अस्ति नै पनि देखाएको थिएँ यो पसलको नाम, अहिले पनि देखाउँछु। यो म्याक्स भालु अरे, अब कसले राखेको है नाम यो। अब यी बाइकहरू यस्तो पनि हुन्छ। अब तरुनी लिएर हिँडिरह, अब म त के भन्ने हो र खै, अब केही भन्दिनँ, लिएर हिँड्नुहोस्। म यस्तो बेला यस्तो विषयमा केही बोल्दिनँ। अय्या यता शीतल रहेछ है, मलाई जुस न्यायै भएन, म जुसु खान्छु। अनि जुसु खाएर अनि बल्ल म बोल्न सक्छु होला जस्तो भयो कि। भेन्डिङ मेसिन रहेछ। अब यस्तो छ कि केही हुन्न कि खानेकुराहरू पनि के छ यहाँ। ए के खानु हो अब, केही थाहा छैन मलाई खानेकुरा नामहरू पनि। मोन्स्टर खाइदिउँ कि यो मोन्स्टर खाने निन्द्रा लाउनु, म यो केही पनि खान्न यार। हेत्तेरी यार गर्मी भयो, मा टोक्ने खानेकुरै छैन यहाँ जापानमा यार। म यहाँ आइपुगेँ होइन, अब खानु त पर्यो, पैसा झिक्नु पऱ्यो। सबभन्दा मेन भनेको पैसै हो के अरे। के खाने होला त? यो के रहेछ? रियल गोल्ड लेमन, यो अमिलो हुन्छ मलाई थाहा छ। सुक्किरी सीता गरे यो म यो खान्न, म यहाँको खान्न है, म यहाँको नखाने भइसकेँ। किन भन्दा कोक चाहिँ धेरै भयो कि मलाई, त्यो नखाने। कोक चाहिँ मलाई बढी भइरहेछ क्या, कोक बढी नखाने भन्छ क्या जसले पनि, त्यही भएर कोक नखाने। अब कोक भन्दा फ्यान्टा रहेछ, तर त्यो अमिलो त्यो भिक्सवाला रहेछ क्या, त्यो मलाई मन पर्दैन। 7-Eleven जाऊँ अनि खाऊँ है त। शीतल भयो शीतल, के खान मन छ उठाइहालौँ, के खान्छु ल। मेरो दुःख कसलाई सुनाउने हो, कसले सुन्छ मेरो दुःख? खै फ्यान्टा छ किनेर, तर बसेर खाने ठाउँ भेटेन मैले, मा टोक्ने खरो भयो मलाई, खरो विपत्ता। फेरि हावा चलेर अहिले फेरि बोल्न पनि मिलेको छैन। आया यतातिर आएको छु अहिले शान्त भएकोतिर। ऊ त्यहाँ एउटा कोइन त्यो गार्डन छ, त्यहाँ बसेर खान्छु भन्ने प्लान बनाएको छु। अಯ್या बसेर खाने वातावरण छैन यार। उफ, कालो भयो कालो भयो भन्नु पर्दैन, कालै छ साँच्चै। अಯ್या हावा चलेको चाहिँ राम्रो हो। यो जग्गा बिक्रीमा रहेछ। ए ल है त, उ त्यो बुढोसँग गफ लाउनु पर्ला हो अब, के छ बुढो खबर भनेर। ए ल है त, म चाहिँ आएँ गार्डनमा, एकछिन हावा खान्छु या। रुममा बस्दा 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 बोर भएर हो कि म चाहिँ यस्तो आत्तिएको कि। अब खेल्ने कुरो छ, छोराछोरी भए त ल्याएर खेलाउनु हुन्थ्यो, तर के गर्नु अब छैन। बुढोसित गफ लाउनु हुन्थ्यो, बुढोको जापानिज भाषा बुझिन्न। बुढो पनि जुस लिएर आएको रहेछ, मैले पनि जुस खानु पऱ्यो। अझै त्यसो कुन अझै देश ल पानी पोखाएको थियो नि बुढाले।
それ何？
これ
いや、それね、その天皇ちょっと。
これですか？
うん。
これカメラです。
あ、カメラで、大きなで。
カメラです。はい。あ、これは小さいです。小さいやつ。軽いですから、こう。
うん。なんでやんねえの。なんでやんね。
レコするとき使います。
うん。
ल thanks for supporting गाइजहरू। ल चिसो खान आत्तिएको थिएँ म खासमा, चिसो खाएँ। यो आनन्द चाहिँ रुममा नै आइयो। के भयो खुल्दैन त फेरि। ओके ल bye bye, have a good day, thanks for watching this video, bye bye.